नमस्कार, संस्कारिका टिभीमा हजुरहरूलाई स्वागत छ। आज म देश र जनतालाई सधैँ माया गर्ने राजा ज्ञानेन्द्र शाहको बारेमा सानो भिडियो हजुरहरूमाझ पस्कन गइरहेको छु। राजा ज्ञानेन्द्र शाहको जन्म सन् 1947 जुलाई 7 मा काठमाडौँको नारायणहिटी राजदरबारमा भएको थियो। उनको पुरा नाम ज्ञानेन्द्र वीरविक्रम शाहदेव हो। ज्ञानेन्द्र शाहको पिताको नाम महेन्द्र वीरविक्रम शाहदेव थियो भने माता इन्द्र राज्यलक्ष्मी शाह थिइन्। उनको जन्म चौथो सन्तानको रूपमा नारायणहिटी राजदरबारमा भएको थियो। ज्ञानेन्द्र शाहलाई 3 वर्षको कलिलो उमेरमै पहिलो पटक राजा बनाइएको थियो। 3 वर्षको उमेरमा ज्ञानेन्द्र राजालाई केही थाहा थिएन कि किन राजा बनाइयो भनेर। उनलाई राजा भएको 2 महिनापछि नै राजाको पदबाट राजकुमारको पदमा झारेर उनका हजुरबुबा श्री त्रिभुवन वीरविक्रम शाहदेवलाई फेरि राजगद्दी पाए। ज्ञानेन्द्रबाट राजगद्दी छिनेपछि उनलाई राजा बनाइदिने राणाहरूको पनि शासनकाल सिद्धियो। यसरी नै राजा ज्ञानेन्द्र 7 वर्षको हुँदा उनका हजुरबुबा त्रिभुवनको पनि निधन भयो। त्रिभुवन निधन भएपछि त्रिभुवनका जेठा छोरा महेन्द्र वीरविक्रम शाहले राजगद्दी पाए। यसरी नै महेन्द्रको पनि निधन भएपछि उनका जेठा छोरा राजा वीरेन्द्रले राजगद्दी पाए। राजा वीरेन्द्रको पनि सन् 2001 मा राजदरबार हत्याकाण्डमा रहस्यमय हत्या भयो, जसको सत्य तथ्य अहिलेसम्म बाहिर आउन सकेको छैन। र वीरेन्द्रको निधनपछि दिपेन्द्रलाई राजगद्दी दिलाइयो, तर त्यो धेरै टिकेन, किनभने राजगद्दी पाएको 3 दिनपछि नै दिपेन्द्रको पनि निधन भएको थियो। त्यही भएर त्यो राजगद्दी दिपेन्द्रको काका ज्ञानेन्द्र शाहसम्म आइपुग्यो, जुन कुरा ज्ञानेन्द्र शाहको कल्पनाभन्दा पनि बाहिरको थियो। यसरी नै राजा ज्ञानेन्द्र 2 पटक राजा हुन पुगे। पहिलो पटक सबै परिवार बाहिर जाँदा र दोस्रो पटक राजदरबार हत्याकाण्डपछि। अब भने म ज्ञानेन्द्र शाहको पहिलो शासनकाल र दोस्रो शासनकालको बारेमा चर्चा गर्नेछु। उनी पहिलोचोटि राजा भएपछि उनका दाजु वीरेन्द्रसँग भारतको सेन्ट जोसेफ स्कुलमा अध्ययन गर्न गएका थिए। भारतबाट आएपछि यही नेपालको त्रिभुवन विश्वविद्यालयमा स्नातक तहसम्म पढेका थिए। ज्ञानेन्द्र शाहको विवाह भने वीरेन्द्रको साली अर्थात् कोमल राज्यलक्ष्मीसँग भएको थियो। ज्ञानेन्द्र शाहको 2 सन्तान भए। यसरी नै 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएको थियो र ज्ञानेन्द्रले श्रीपेच पाएका थिए। उनी पहिलोचोटि राजा हुँदा 2 महिनापछि राणा शासनको अन्त्य भएको थियो भने उनी दोस्रोचोटि राजा हुँदा 7 वर्षपछि नेपालमा राजसंस्थाको नै अन्त्य भयो। राजा ज्ञानेन्द्रले शासनको घमण्ड नगरिकन देश र जनताको हित होस् भनेर सजिलैसँग राजगद्दी त्यागेका थिए। यसरी देशलाई सम्बोधन गरेर
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
उनले सजिलैसँग राजगद्दी नत्यागेको भए देशमा ठूलो युद्ध हुन सक्थ्यो। ज्ञानेन्द्र शाहले राजगद्दी त्यागेपछि एक साधारण जीवन बिताइरहनु भएको छ। अहिले देशको स्थितिलाई हेरेर यदि जनताको साथ भयो भने म पुनः जिम्मेवारी लिन तयार छु भनेका छन्।
थिए।
जिम्मेवारी लिनु र नेतृत्व दिनु म तयार छु।
अहिले ज्ञानेन्द्र राजालाई जनताले निकै मन पराउन थालेका छन्, साथै राजा आओ देश बचाओ भन्न थालेका छन्।
हाम्रो राजा आउँदैछन्।
हाम्रो राजा आउँदैछन्। हाम्रो राजा आउँदैछन्। हाम्रो राजा।
यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर हजुरहरूको सल्लाह सुझावको अपेक्षा गरेको छु र यस्तै यस्तै भिडियो हेर्नको लागि संस्कारिका टिभी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेरि हामी राजपरिवारभित्रको अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुने जमर्को गर्नेछौँ। नमस्कार, धन्यवाद।